कैलाश सिरोहिया साँच्चै बिरामी परेका हुन् कि यो पनि हिरासत छल्ने रोग मात्र हो? नागरिकता कृत्य प्रकरण सम्बन्धी मुद्दामा हिरासतमा रहेका कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया अस्पताल भर्ना भएका छन्। उनी उच्च रक्तचाप र मुटुको चालमा गडबडी आएपछि अस्पताल भर्ना भएका हुन्। 4 दिनदेखि प्रहरी हिरासतमा रहेका सिरोहियाको स्वास्थ्यमा समस्या उत्पन्न भएपछि शुक्रबार साँझ जनकपुर स्थित प्रादेशिक अस्पतालमा भर्ना गरिएको थियो। पहिलेदेखि नै डायबिटिज, उच्च रक्तचाप लगायतका समस्या भोगिरहेका सिरोहियालाई टाउको दुख्ने, रिङ्गटा लाग्ने, छाती दुख्ने जस्ता समस्या आएको भन्दै प्रशासनले प्रादेशिक अस्पतालमा भर्ना गरेको थियो। तर प्रादेशिक अस्पतालमा न्युरोलोजी लगायतको परीक्षण गर्ने सुविधा उपलब्ध नभएपछि काव्य अस्पताल लगिएको बताइएको छ। यसअघि पनि विभिन्न प्रकरण र काण्डका आरोपितहरू पक्राउ परेपछि अस्पताल भर्ना भएका प्रशस्त उदाहरणहरू रहेका छन्। अधिकांशलाई अदालतले हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएको हुन्छ, तर उनीहरू पक्राउ परेपछि बिरामी हुन्छन् र अस्पताल भर्ना हुन्छन्। सामान्य रूपमा हेर्दा पक्राउ परेका यस्ता व्यक्तिहरू हिरासत छल्न यस्तो गर्ने गरेको देखिएको छ। यसअघिका प्रकरण, काण्ड र घटनामा पक्राउ परी बिरामी भएका व्यक्तिहरूको विवरण यस प्रकार रहेको छ। नम्बर 1, पूर्व सभामुख कृष्णबहादुर महरा। पूर्व सभामुख कृष्णबहादुर महरा पनि पक्राउ परेको केही दिनपछि स्वास्थ्यमा समस्या आएको दावी गर्दै नर्विक अस्पताल भर्ना भएका थिए। उनी हिरासत छल्न 24 दिन अस्पतालको क्याबिनमा बसेका थिए। नम्बर 2, 2069 सालमा डिडिसीको ठेक्का लिन नक्कली कागजात बनाएपछि पक्राउ परेका गोविन्दलाल सङ्घाई अस्पताल भर्ना भएका थिए। नम्बर 3, बलात्कारको आरोप लागेका कृष्णदास गिरी सिद्धबाबा प्रहरीको हिरासत छल्न लामो समयसम्म अस्पताल बसेका थिए। नम्बर 4, अभिनेता अनमोल केसी पनि चिरायुमै बसेका थिए। नम्बर 5, अस्पतालमा शिशु छोडेको आरोपमा पक्राउ परेकी पूर्व सभासद गायत्री शाह पनि अस्पताल भर्ना भएकी थिइन्। नम्बर 6, भाटभटेनी सुपर स्टोरका मालिक मिनबहादुर गुरुङ पनि हिरासत छल्नकै लागि करिब 60 दिन त्रिवी शिक्षण अस्पतालको क्याबिनमा भर्ना भएका थिए। नम्बर 7, 2076 मङ्सिर 27मा मादक पदार्थ सेवन गरी सवारी चलाई गोर्खाकी लीला देवकोटालाई ठक्कर दिएर मारेका पृथ्वी मल्ल पनि हिरासत अवधि छल्न पटक पटक चिरायु अस्पताल भर्ना भएका थिए। नम्बर 8, कमसल धितो राखेर सिद्धार्थ विकास ब्याङ्कबाट 13 करोड रुपियाँ कर्जा लिई बदमासी गरेको अभियोगमा प्रहरी हिरासतमा रहेकी गौरी गेवाली पनि अस्पताल भर्ना भएकी थिइन्। नम्बर 9, 2076 साल कार्तिकमा 2 करोड 67 लाख नगदसहित जुवाखालबाट पक्राउ परेका 25 जुवाडे मध्ये पवित्र कुमार कार्की, इन्द्रबहादुर श्रेष्ठ, सोहेल कार्की, पवन कुमार गुप्ता, शम्भु कुमार बुढाथोकी, होमप्रसाद चौलागाई, श्रवण कुमार गोयल र अञ्जन राजवंशी गरी 8 जना ह्याम्स अस्पताल भर्ना भएका थिए। नम्बर 10, 2078 साल कार्तिकमा लक्ष्मी पूजाका दिन जुवाखालबाट पक्राउ परेका नेपाली काङ्ग्रेस दोलखाका सभापति बर्मा लामा हिरासत छल्न जोरपाटी स्थित नेपाल मेडिकल कलेजमा बसेका थिए। नम्बर 11, जागिर लगाइदिने र विदेश पठाइदिने मात्र होइन, उद्योग नै खोलिदिने सम्मको प्रलोभन देखाएर 70 करोड ठगेको आरोपमा 2076 साल मङ्सिरमा पक्राउ परेका दोलखा मेलु 1 पवटीका दिनेश कोइराला पनि अस्पताल बसेर अदालतमा हाजिर भएका थिए। नम्बर 12, भ्रष्टाचार अभियोगमा पक्राउ परेका राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मा वीर अस्पताल र नर्विकमा बसेका थिए। नम्बर 13, ललिता निवास प्रकरणमा मुछिएर पक्राउ परेका सुधीर शाह, धर्मप्रसाद गौतम, सिद्धिका खेतान र कलाधर देउजा पनि अस्पतालमै बसेका थिए।